नमस्ते, 안녕하세요। आज हामी 41 च्याप्टरको ग्रामर क्लास लिन गइरहेका छौँ है। हामीले अघिल्लो दिनसम्म यो 40 च्याप्टरसम्मको क्लास गऱ्यौँ है। आज चाहिँ हामी 41 च्याप्टरको एउटा गना भन्ने एउटा ग्रामर छ, अर्को चाहिँ आया अया भन्ने ग्रामर छ। त्यो मध्ये आज हामी ग्रामर 1 गनावालाको ग्रामर क्लास लिन गइरहेका छौँ है। यो गना भनेको चाहिँ के हो भने वा अथवा भनेर आउँछ। यो चाहिँ केमा लाग्छ? भर स्टेममा लाग्छ, रुट भरमा लाग्छ, भिएसटीमा लाग्छ। भिएसटीमा गना लेख्यौँ भने त्यो भरको मिनिङ अनुसार वा अथवा भन्ने अर्थ दिन्छ है। अब यो नाउनमा पनि लाग्छ लाग्ने चाहिँ, तर नाउनमा चाहिँ गना होइन, इना लाग्छ, इना अथवा ना लाग्छ। यसले पनि वा अथवा दिन्छ। दुईवटा कुरामध्ये यो चिज अथवा त्यो चिज, यो काम अथवा त्यो काम भनेर छनौट गर्न पर्दाखेरि यो गना प्रयोग गरिन्छ है। दुईवटा कुराहरूमध्ये एउटा छनौट गर्दा प्रयोग गरिन्छ, यो चिज अथवा यो चिज भनेर भन्नुपर्दा प्रयोग गरिन्छ। दुईवटा कुराहरूमध्ये जुनसुकै अवस्था भए पनि हुन्छ, यो भए पनि हुन्छ, त्यो भए पनि हुन्छ, कुनै सरोकार छैन, सबै ठिक छ भनेर भन्ने अवस्थामा पनि प्रयोग गर्न सकिन्छ। अब भिएसटी प्लस एडजेक्टिभमा चाहिँ के छ भन्नुलाई भने गना। भिएसटी एडजेक्टिभमा फाचिम भए पनि फाचिम नभए पनि के लाग्छ? गना लाग्छ। भर स्टिममा फाचिम होस् नहोस् गना लाग्छ। र नाउनमा चाहिँ के लाग्छ? अहिले माथि पनि भने मैले, नाउनमा चाहिँ फाचिम भए इना नभए ना। यो गना चाहिँ फाचिम भए पनि नभए पनि लाग्छ, यहाँ लेखेको छ होइन। अनि नाउनमा चाहिँ फाचिम भए इना नभए ना है, फाचिम भए इना फाचिम नभए ना लाग्छ। नाउन इना ना है। यसको अर्थ कहिलेकाहीँ भए पनि भन्ने जनाउँछ है, ना इनाले यस्तो भए पनि है, त्यस्तो पनि जनाउँछ। वा अथवा मात्रै नभएर कहिलेकाहीँ भए पनि भन्ने अर्थ दिन्छ है। अब यहाँ यो गना अर्को एउटा छ, यो तिनवटा वर्ड चाहिँ हामीले याद गर्नुपर्छ। आमो गना, आमो देना र आमो तेना भन्ने शब्द छ। आमो गनाको अर्थ हुन्छ जुनसुकै चिज। छनुन आमो गना मको सिफय, म जुनसुकै चिज भए पनि खान चाहन्छु, जे सुकै भए हुन्छ म खान चाहन्छु, आमो गना। आमो देना भनेको छ नि, आमो देना भने जुनसुकै ठाउँ हो। छन् आमो देना खागो सिफय, जुनसुकै ठाउँ पनि जान चाहन्छु, आमो देना खागो सिफय। आमो तेना भने जुनसुकै बेला, यो ते भनेको बेला हो के है, जुनसुकै बेला भन्दाखेरि आमो तेना छोआयो भनेको जुनसुकै बेला पनि ठिक हुन्छ, राम्रो हुन्छ भनेर भने यो आमो गना, आमो देना, आमो तेना चाहिँ याद गर्नु होला है त। अब जाउँ गना। इक्दा भने पढ्नु, इल्गना, इल्कना भनेको पढ्ने वा। छिबेस छेगुल इल्कना टेलिभिजन खुवायो, घरमा टिभी हेर्छु अथवा पढ्छु है। मग्दाको मक्कना, छङ्सो हादाको छङ्सो हागना है, सफा गर्ने वा डट डट। मासिदाको मासी गना, इरनादाको इर नागना, इर नादा हो, नादाको दा हटाएर गना जोडेको छ है। यो भिएसटीमा लाग्यो, देख्नु भएको छ नि यहाँ भरको दा हटाएर लागेको गना। यो चाहिँ नाउन प्लस इना अथवा ना, फाचिम भएमा फाचिम नभएमा। पाङ इना खेखु भनेको छ, पाङ भनेको ब्रेड, केक भनेको केक, ब्रेड वा केक। फाप इना रामेन भन्छ, फाप भनेको खाना, इना खाना अथवा रामेन। थोयोर इना इरेल, थोयोल भनेको शनिबार वा आइतबार। उन्दोङ हादा, उन्दोङ हागना, अब यो चाहिँ भरकै हो। कुन्था भने चुडाउनु अथवा छोड्नु, कुनगना छोड्छु वा चुडाउँछु वा डट डट लाग्छ है। यसरी यहाँसम्मको चाहिँ यो नाउन छ नि, पाङ फाप इरुएल भनेको नाउन जनाउने, संज्ञा जनाउने शब्द हो। त्यसमा चाहिँ फाचिम भई इना नभई ना लाग्छ, यसमा क्लियर हुनु होला। ल अब हामी जाउँ तर यसमा सेन्टेन्समा हेरौँ है त। छुमारे मोहासेयो भनेको छ, विकेन्डमा के गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर सोधेको है। मोहासेयो चाहिँ आधा छ नि, आधाको रेस्पेक्ट फर्म के हुन्छ भन्नुलाई भने हाँसिदा हुन्छ, अनि हाँसिदालाई सेलाई यसरी मोहासेयो बनाएको। छुमारे मोहासेयो भनेको विकेन्डमा के गर्नुहुन्छ भनेको छ। यङमारो फोगना, फोदाको दा हटाइदिनुहोस्, यहाँ गना जोडिदिनुहोस्। टिभी हेर्छु अथवा सरी फिल्म हेर्छु अथवा थुङसान खायो भनेको पहाड जान्छु, ट्रेकिङ जान्छु है, यो वा। अर्को छ दुईमा हेर्नुहोस् त, फिगा ओनुन्दे उसानी अप्सुमेन अथके हाँस्यो भनेको छ है। फिगा ओनुन्दे भनेको पानी आएको छ नि, उसानी अप्सुमेन छाता छैन भने अतके हाँस्यो के गर्नुहुन्छ? फिगा ममछुल्तेकाजी, ममछुदा भनेको रोकिनु हो, ममछुदा भनेको रोकिनु फिगा ओनुन्दे उसानी अप्सुमेन अतके हासेयो। ओहो, पानी आएको छ, छाता छैन भने के गर्नुहुन्छ? फिगा ममछुल्ते काजी, काजी भने के भयो? सम्म भयो, पानी रोकिने बेलासम्म है, जुन बेलासम्म पानी रोकिँदैन त्यो बेलासम्म चाहिँ खिदारी गना पर्खन्छु अथवा तुइया खायो भनेको दौडेर जान्छु। ओके, अर्को हेर्नु त, छिबे होन्जा इसुल्ते, छिबे होन्जा इसुल्ते घरमा एक्लै भएको बेलामा शिक्षानु अतक्के हाँसे हो, शिक्षा भने खाना चाहिँ अतक्के हाँसे हो, कसो गरी खाना खानुहुन्छ? रामेन कुन मग्गना, रामेन कुरिया मग्गना भनेको मगदाला लगाएको, यसमा गना लगाएको छ, कुरिया मग्गना, रामेन कुरिया मग्गना चाउचाउ उमालेर खाने अथवा फिजारुल शिक्षा मगायो, पिज्जा भनेको पिज्जा चाहिँ शिक्षा मगायो भनेको अर्डर गरेर खान्छु। खामगे खल्ले सुल्ते अतके हाँसे हो, खामगे खल्ले सुल्ते भनेको रुवा खोकी लागेको बेलामा के गर्नुहुन्छ? ओरेन्जी जोसु मासी गना, गना भनेको वा, मासिदा भनेको पिउनु है, मासिदा भनेको के भयो? मासिदा भनेको पिउनु। ओरेन्ज जुसुल मासी गना फाइरुल मगायो, फलफुल खान्छु, ओरेन्ज जुस पिउँछु अथवा फलफुल खान्छु, मासिदालाई मासी गना। अब 15 को हेर्नुहोस् त, खिबुनी आन छौल्ते अतके आसे हो, खिबुनी आन छौल्ते भनेको मुड राम्रो नभएको बेलामा अतके आसे हो, के गर्नुहुन्छ? सुरुल मासी गना, मासिदाको मासी गना रक्सी पिउँछु अथवा खुन्याङ छायो भनेको त्यसै स्लिप गर्छु। कुनै पनि दुईवटा सेन्टेन्सलाई गनाले जोड्न परेको बेलामा है, सुरुल मासिदा एउटा भयो, खुन्याङ छायो अर्को भयो। अब सुरुल मासिगना रक्सी पिउँछु अथवा खुन्याङ छायो त्यसै छु कि कुन बेलामा? खिबोनी आन्छौल्ते, मुड राम्रो नभएको बेलामा। ओनुल हाक्सेङदोर इराङ छेयुगनेछ, ओनुल भनेको आज, हाक्सेङदोरिराङ भनेको साथीहरूसँग अथवा विद्यार्थीहरूसँग भनौँ न, हाक्सेङ भनेको विद्यार्थी हो है, छिङ्गुदुरिराङ भनेको साथी हुन्थ्यो, हाक्सेङदुरी भनेको छ विद्यार्थीहरूसँग चाहिँ छेयुगनेछ भनेको गेम खेल्ने ठाउँमा है, गेम खेल्ने गेम स्पोर्टमा चाहिँ छेमिनोन वाल्दोङ भनेको रमाइलो क्रियाकलाप हैन, गेम खेल्ने ठाउँमा चाहिँ रमाइलो क्रिया गर्छु वा गेम हाल्कायो, गेम भनेको गेम खेल्ने छु। अब छेमिन उन्दोङ इगना, उन्दोङ भने चाहिँ के भयो? ए वाल्दोङ भने चाहिँ के भयो? वाल्दोङ इना भनेको क्रियाकलाप क्या, यो वाल्दोङ चाहिँ नाउन भयो, नाउनमा इना लायो हैन। ओनुल हाक्सेङदुरिराङ साथी विद्यार्थीहरूसँग छेयुगनेछ भनेको गेम खेल्ने ठाउँमा छेमिन वाल्दोङ इना केमुल हाल्कायो गेम खेल्ने छु। अब 7 नम्बर हेरौँ है त, ओरेथेन छारुल कोछिगना, ओरेथेन छा भनेको लामो पुरानो, लामो समय अगाडि किनेको अथवा पुरानो गाडी भनेको। खोचिदा भन्ने थाहा छ नि, कोछिदा, कोछिदा भनेको मर्मत गर्नु, मर्मत गर्नु, मर्मत गर्छु वा सेरोन छारुल साया देऊ अथवा नयाँ गाडी किन्छु, त्यो भन्नु खोजेको होइन, अथवा किन्नुपर्छ, साया देऊ किन्नुपर्छ। अब के भन्नु खोजेको हो? ओरेथेन छारुल कोछिगना पुरानो भएको गाडी मर्मत गर्ने अथवा सेरोन छा भनेको नयाँ गाडी चाहिँ सादा किन्नु, साया देऊ भनेको किन्नु पर्छ है त। यी मुन्जेगा नमो अरेपना, यी मुन्जे भनेको यो समस्या, नमो अरेप्ता भनेको गाह्रो हुनु, अरेपना भनेको गाह्रो छ वा थोमी फिरुआमेन तपाईँलाई आवश्यक पर्छ भने खेउमोसिल्लो सेउ, खेउमोसिल भनेको टिचर्स रुम है, कुनै एउटा क्वेसन छ, कुनै एउटा प्रब्लम छ, त्यो प्रब्लम चाहिँ अरेपना गाह्रो भयो भने, गाह्रो छ वा थोमी फिरुआमेन, थोमी फिरुआमेनको सहयोग आवश्यक पर्यो, मेरो तपाईँलाई केही यसमा हेल्प आवश्यक पर्यो भने खेमोसिल्लो सेउ, खेमोसिल भनेको चाहिँ तपाईँको टिचर्स रुममा आउनुहोस्। होगेङनिमी होथेरे खेसिल्ते फुलफेन हागना फिरिहन गसी सुमेन यी फनरोल एनला खामेन थियो। होगेङनिम भनेको ग्राहक है, होथेरे खेसिल्ते भनेको होटलमा रहेको बेला, तपाईँ यो होटलमा रहनु भएको बेलामा फुलफेन हादा भनेको असजिलो हुनु, फुलफेन हागना असजिलो भयो भने वा फिरिहन गसी सुमेन, फिरिहन गत भनेको आवश्यक पर्ने कुरा छ भने चाहिँ यी बनाउ, त्यहाँ कुनै एउटा नम्बर दिएको हुन्छ, त्यो नम्बरमा चाहिँ एल्ला खामेन थेम्दा भन्यो भने सम्पर्क गर्यो भने हुन्छ है। फुलफेन हागना फिरिवान गसी आवश्यक पर्ने, तपाईँलाई अप्ठ्यारो भएको छ अथवा आवश्यक पर्ने कुरा केही छ भने भन्नु खोजेको है।
अर्को छ मुनि वान्जनी एलिल्ते काजी बसुएस नेरी गना मुने खिदे हाजी मास्यो, खिदे हाजी मास्यो। यो भने के हो भने मुनि वान्जनी एलिल्ते काजी, वान्जनी भनेको पर्फेक्टली, कुनै पनि बसको अथवा ट्रेनको ढोका पर्फेक्टली पुरा नखोलेसम्म भन्नु खोजेको होइन। वान्जनी एलिल्ते काजी खोलिने बेलासम्म, खोलिने बेलासम्म। बसुएस भनेको गाडीबाट चाहिँ बसबाट नेरिगना झर्ने वा, झर्ने वा गनाले के जनाउँछ वा नेरिदा भने झर्नु, झर्ने वा मुने भनेको ढोकामा खिदे हादा भनेको तपाईँको ऊ भयो अडेस लाउनु भयो, खिदे हाजी मास्यो भनेको त्यहाँमा सपोर्ट नलिनुहोस्, अडेस नलगाउनुहोस् भनेको है। छियाछलेस सारामदुरी हिन्दू फोन उल्फो गर्न इयरफोन रो उमागुल थुत्को सयो। छियाछल भनेको ट्रेनमा चाहिँ सारामदुरी मान्छेहरूले चाहिँ हिन्दू फोन फोगना कोही मोबाइल फोन हेरेका छन् अथवा कोही इयरफोन रो इयरफोनद्वारा चाहिँ उमागुल थुत्को सयो उमाग गीतहरू सुनिरहेका छन्। ल अब तलको चाहिँ हामीले बनाउनु पर्छ, डट डटमा चाहिँ लेख्नुपर्छ है त। खामगे खल्ले सुल्ते अतके हो यागुल मग्दा फेङ्गोने खादा। अब के लेख्नु पर्यो हामीले यहाँ? यागुल मगना औषधि खाने अथवा फेङ्गोने खायो है। खामगे खल्ले सुल्ते अतके हो, खाम रुवा खोकी लाग्न के गर्नु छ? यागुल मगना दा हटाइदिनुहोस्, यसमा यसरी गना जोडिदिनुहोस् अनि फेङ्गोने खायो भने हस्पिटल जान्छु भयो है त। हाके नुजनुन्दे अतके हो, हाके भनेको स्कुलमा नुत्ता भने ढिलो, स्कुल जान ढिलो भयो नि, अतके हो के गर्नुहुन्छ? अब हेर्नु है त, सनसिङनिमके एनलागल दोरिदा भनेको सरलाई सम्पर्क गर्नु, सरलाई फोन गर्नु अथवा पाल्ली छुनबिएस भनेको पाल्ली भनेको छिटो, छुनबिएस भनेको तयारी गरेर खाँदा भनेको जानु। अब यसलाई के गर्नु पर्यो भने सनसेङनिमके एनलागुल दोरिदाको अब दोरी गना लगाउनुहोस्, दा हटाइदिने यत्तिकै लेख्नु है त। सनसेङनिमके एनलागुल दोरी गना पाल्ली छुनबिएस खायो, यसरी लेख्यो हुन्छ है त। सरलाई फोन गर्छु म आउनु ढिलो भयो भनेर अथवा छिटो छिटो तयारी गरेर जान्छु। हुवङसी छुमारे मो हालकयो विकेन्डमा के गर्नुहुनेछ? साथीले सोध्यो हुवङसी छुमारे मो हालकयो। नालसिका छोमेन, नालसिका छोत्था भनेको मौसम राम्रो हुनु, मौसम राम्रो भयो भने है के भने मौसम, नाल्सी भने मौसम, छोत्था भने राम्रो, छोमेन राम्रो, मौसम राम्रो भयो भने हाङ्गाङे नोल्ल खागना, हाङ्गाङ भनेको चाहिँ कोरियाको खोलाको नाम हो क्या है, जुन ठाउँमा एरियातिर चाहिँ घुम्न जाने राम्रो रमणीय ठाउँ छ। हाङ्गाङे नोल्ल खागना, नोल्ल भनेको घुम्न हुन्छ, खागना भनेको जान्छु वा हानोक माउल भनेको कोरियाको ट्रेडिसनल गाउँ हो, हानोक भनेको कोरियाको पुरानो घरहरू भएको गाउँमा चाहिँ खालकयो जानेछु। कहाँ जानेछु? नाल्सीका छौमेन हाङ्गाङे नोल्ल खागना, गना आयो पनि यहाँ पनि हैन, जान्छु अथवा हानोक माउल भनेको पुरानो गाउँतिर जान्छु। यदि नाल्सीका छोच्छी आनुमेन, यदि मौसम राम्रो भएन भने चाहिँ सोफिङ हागना सोफिङ गर्छु अथवा यङ्मा फोर खालकयो भनेको यङ्मा फोल्कयो भनेको फिल्म हेर्नेछु। मौसम राम्रो भएन भने सोफिङ वा यङ्वा, सपिङ अथवा फिल्म, राम्रो भयो भने हाङ्गाङ वा हानोक माउ है, त्यसरी भन्नु पर्यो है त। ल अब अर्को हेर्नु त, सेङ्सन इना खोगिना मोदो छोवा हालकयो, सेङ्सनमा न फाचिम्छ, सेङसङ इना खोगीमा फाचिम छैन ना, यसरी पनि हामीले सँगै सँगै एउटै सेन्टेन्समा पनि ना इना जोड्न सकिन्छ। सेङसङ इना खोगिना मोदो छोवा हालकयो, माछा अथवा मासु सबै कुरो मलाई मनपर्छ। सनमुल सागना, सादा भनेको किन्नु, उपहार किन्नु, किन्ने अथवा फाते फिन्सोन रो थुर खागना, फाती भनेको पार्टीमा, फिन्सोन भनेको खाली हात, खाली हातद्वारा चाहिँ थुर खागना जाने, अतके हाल्जी के गर्ने, खोमिन जुङ्गियो, खोमिन भनेको चिन्ता है, जुङ्गियो भनेको क्रममा छु, क्रममा हुनु है त। सनमुरुल सागना उपहार किन्ने अथवा फाते फिन्सोनुर थुर खागना, पार्टी भनेको पार्टीमा, फिन्सोन भनेको खाली हात क्या, पार्टीमा खाली हातद्वारा फिन्सोन थुरखागना अथके हाल्जी खोमिन जुङ्यो कसरी गर्ने भन्ने कुरा चाहिँ खोमिन जुङ्योको अर्थ हुन्छ चिन्ताको अवस्थामा छु। फिगा ओगना आन ओगना छुङ्युहाजी आनायो। फिगा ओगना पानी आओस् या आन ओगना नआओस्, छुङ्युहाजी आनायो भनेको इम्पोर्टेन्ट छैन, महत्त्वपूर्ण छैन, आए पनि ठिक छ नआए पनि ठिक छ। फिगा ओदाको ओगना आन ओदा हो, आन ओदाको आन ओगना पानी आओस् या नआओस्। छुङ्युहाजी आनायो, यो जी आनायो भनेको छ नि, भिएसटीमा जी आनायो जोडेपछि यसले नेगेटिभ फर्म दिन्छ हैन, छुङ्युहाजी आनायो महत्त्वपूर्ण छैन। 학생들이 수업 시간에 서로 이야기하거나, 학생들 भनेको विद्यार्थीहरूले, 수업 시간 भनेको छ नि, 수업 시간 भनेको क्लास टाइम, क्लास टाइममा 서로 एक आपसमा 이야기 हा जोड्नुलाई यहाँ 이야기 하거나 एक आपसमा कुरा गर्ने अथवा 열심히 공부하거나 हैन मेन छ अध्ययन गर्ने हैन गरे पनि 선생님이 수업을 해야 돼요। अब यसको म बुझाउँछु है फेरि। 학생들이 수업 시간에 서로 이야기하거나 विद्यार्थीले क्लास टाइममा हल्ला गरून् या वा हल्ला गरून् अथवा एक आपसमा कुरा गरून् वा 열심히 공부하거나 मेहनत अध्ययन गरून्, 선생님이 भनेको टिचरले चाहिँ 수업을 해야 돼요, टिचरले पढाउनु पर्छ भन्नु खोजेको क्या। तपाईहरु हल्ला गर्नुहोस् या मेहनत साथ अध्ययन गर्नुहोस्, टिचरले चाहिँ पढाउनु पर्छ हैन। 선생님이 수업을 해야 돼요, क्लास लिनुपर्छ। यसरी चाहिँ यो गनाको सेन्टेन्सहरू हो। सेन्टेन्स जति बनाए पनि हुन्छ, जे जे बनाए पनि हुन्छ हैन, ग्रामेटिकल मिलाएर। अब तपाईहरुलाई चाहिँ अलिकति मैले यहाँ यति 18वटा चाहिँ सेन्टेन्स पिडिएफमा राखेको छु, त्यसलाई राम्रो तयारी गर्नु होला। र अब हामी बुकको हेरौँ है त, बुकमा के लेखेको छ। गनाले के जनाउँछ अरे? वा जनाउँछ है, वा अथवा जनाउँछ हैन। अब यहाँ हेर्नुहोस् त, छाकबजाङ एस सोरिल छिरुगना छिरुदा, छिरुदा भनेको आवाज निकाल्नु, कराउनु। छाकबजाङ एस सोरिल छिरुगना कार्यस्थलमा आवाज निकालेर चिच्याउने कराउने अथवा चाजुमी नेमेन भनेको दिक्क लगाउने क्या, झर्को लगाउने, त्यो इरिटेट गरायो भने आन्देयो भनेको हुँदैन। छाकबजाङ एस सोरे छिरुगना चाजुङ नेमेन आन्देयो हैन। नाल्सीका नमो थपगना छुमेन फाकेस छाकब हाल्सु अपसयो। अब थपगना कहाँबाट आएको? यहाँबाट आएको, थप्ताबाट आएको। थप्ताको बिएसटी थप भयो, अब के लाग्छ त्यहाँ? गना लाग्छ। नाल्सीको नमो थपगना मौसम ज्यादै थप्ता भनेको गर्मी हुनु के, गर्मी होस् या छुमेन चिसो भयो भने हैन, फाकेस भनेको बाहिरबाट चाहिँ छाकब हाल्सु अपसयो भनेको काम गर्न सकिन्छ। गर्मी होस् या जाडो होस् है, गर्मी होस् या जाडो होस्, जाडो भयो भने फाकेस बाहिर ओपन प्लेसमा चाहिँ छाकब हाल्सु अपसयो काम गर्न सकिँदैन। थुरके मुलगन सिरुल्ते नमो नोफी साखना छक्जे छुङन्याङुल छिखिजी आनुमेन आन्देउ। अब यो के भनेको छ भने थरके मुलगन सिरुल्ते, सिरुल्ते चाहिँ कहाँबाट आएको? यहाँबाट आएको, सित्ताबाट आएको। सित्ताको बिएसटी के हुन्छ? शीत हुन्छ। शीतको ठाउँमा दको ठाउँमा के लाग्छ? र लागेर उल्टे लाग्छ, यस्तो हुन्छ। थुरके मुलगन सिरुल्ते ट्रकमा सामान लोड गर्ने बेलामा नमो नोफी साखना, नमो नोफी भने चाहिँ उच्च गरेर साक्था भने थुपार्ने अथवा छक्जे छुङन्याङ भनेको लोडको क्षमता क्या, त्यहाँ लोड गर्ने ओजन हुन्छ नि, त्यो क्षमता चाहिँ छिखिजी आनुमेन पालना गरेन भने, छिखिजी छिखिदा भनेको पालना गर्नु, छिखिदा भनेको पालना गर्नु, जी आनुमेन पालना गरेन भने आन्देयो हुँदैन। अब कुनै ट्रकमा पछाडिको ढाला हुन्छ नि, त्यसमा एकदम अग्लो बनाएर सामान राख्ने अथवा यसले 10 टन बोक्न सक्छ भने यसलाई 15 टन भारी त्यहाँ लोड गर्ने, त्यस्ता कुरा गर्न हुन्न भनेको है। सिरुल्ते नमो नोफी सागन ज्यादै उच्च बनाएर लोड गर्ने अथवा छक्जे छुङन्याङ भनेको लोड गरेको तपाईँको त्यो ओजन, लोड गर्ने ओजन पनि छेखेजी आनुमेन आन्देयो पालना गरेन भने हुँदैन है त। अब अहिले यतापट्टि मैले तपाईँलाई के भनेको थिएँ भने नाउनमा पनि लाग्छ भनेको थियो नि है, नाउनमा पनि लाग्छ। छाकब देगा छङ्ने थियो इच्छे अनुमेन। छाकब देगा भनेको छाकब दे भने काम गर्ने टेबल हो, काम गर्ने टेबल हुन्छ नि, छङ्नी थियो इची अनुमेन भनेको व्यवस्थापन भएन भने त्यसलाई टक्क टक्क मिलाएर व्यवस्थापन गरेन भने खोङ्गोए भनेको टुल्सहरूमा चाहिँ सोना फाल, सोन भनेको हात, फाल भनेको खुट्टाहरू चाहिँ थाचिल सिसयो, हात अथवा खुट्टा थाचिँदा भने के भयो? थाचिँदा चोट लाग्नु, थाचिल सिसयो भनेको चोट लाग्न सक्छ है त। त्यो भयो। अर्को छ भए पनि हुन्छ, यो भए पनि त्यो भए पनि भनेको थियो नि होइन, त्यो त्यस्तो पनि लाग्छ भनेको थियो नि। फिगा ओनिका सिल्नेस थाक्कुना छिजा भनेको थाक्कु भनेको टेबल टेनिस होइन, टेबल टेनिस भए पनि खेलौँ भनेको है। नाइना छ नि, नाइनाले भए पनि भन्ने अर्थ दिन्छ भनेर हामीले माथि भनेको थियौँ नि। यी नाइना कुनै पनि कुरा मध्ये दुईटा कम्पेयर गर्दाखेरि यो भए पनि है, नाइनाको अर्थ हुन्छ भए पनि। अब यहाँ त्यही भनेको छ यसमा होइन। फिगा ओनिका सिल्नेस थाक्कुना छिजा, फिगा ओनिका भनेको पानी आएकोले सिल्नेस कोठाभित्र चाहिँ थाक्कुना छिजा भनेको थाक्कु भनेको टेबल टेनिस भए पनि खेलौँ भनेको हो क्या है त। अब तल जाउँ है त। नाल्सीका थप्ता सुपादा छ। अब यो दुईटा मध्ये वा अथवा भनेर बनाउने हामीले। नाल्सीका थप गना, यो थप्ता छ नि, थप्तालाई थप गना, नाल्सीका थप गना सुपादक सुफामेन ओनसागा याखे जिल्सी सयो। अब नाल्सीका थप गना भनेको मौसम तातो वा सुफामेन भनेको ओसिलो, तातो वा ओसिलो भयो भने ओन्सा भनेको धागो हो, कच्चा धागो हो, धागो टोटा धागो हुन्छ नि, रोलिङ गरेको कच्चा धागो चाहिँ याखे जिल्सी याखादा, याखे जिदा भनेको कमजोर हुनु है। कुनै धागो छ त्यो धागोले चिसोमा राखे पनि त्यो बिग्रिन जान सक्छ, तातोमा राखे पनि तातोको हिटले पनि त्यो बिग्रिन सक्छ, तातो वा चिसो त्यस्तो अर्थ लाग्छ। अब हेर्नु त, साङजागा नमो खुदा मुगप्ता, साङजागा नमो खुदाको के गर्ने? खुगना, खुगना, साङजागा नमो खुगना मुगप्ताको के हुन्छ? मुगौमेन है त। अब के गर्नु पर्यो हामीले भने साङजागा नमो खुदालाई, यति खुदालाई के गर्नु? खुगना, मुगप्तालाई के गर्नु? मुगौमेन। यो बर छ नि, बर यस्तो भएर उमेन लाग्छ है। मुगौमेन गरुङ्गो भयो भने होन्जा थुल्जी मासे हो। होन्जा भनेको एक्लै, थुल्दा भनेको छ नि, थुल्दाको दा हटाएर यो जी मासेयो लगाएपछि नउचाल्नुहोस् भन्ने अर्थ दिन्छ क्या। गरुङ्गो छ भने अथवा ठुलो छ भने होन्जा भनेको एक्लै थुल्जी मासेयो नउचाल्नुहोस्। दुईमा ओन्साका फ्यन्सेक थेदा ओएम थेदा, फ्यन्सेक थेदा भनेको डिस्कलर हुनु है। अब ओन्साका फेन्सेक थे गना ओएम थेदाको ओएम थेमेन साइङ सप्सयो। अब हामीले चेन्ज गर्ने भनेको यो फेन्सेक थेदा र ओएम थेदालाई हो होइन। फेन्सेक थेदालाई फेन्सेक थेगना लगाउनुहोस् होइन। धागो चाहिँ डिस्कलर भयो भने अथवा ओएम भनेको बिग्रियो भने होइन, प्रदूषण भयो भने, बिग्रियो भने, कुहियो भने चाहिँ साइङ सप्सयो प्रयोग गर्न सकिँदैन। यो कमा भन्दा अगाडिकोलाई गना लगाउने, तल यतापट्टिकोलाई मेन उमेन लगाउने है त। छाकबोक थान्चुल फुल्लाको फुलगना, छाकबोक थान्चुल फुलगना, छाकबोक थान्चु भनेको कहाँबाट लगाउने ड्रेसको थान्चु भने बटम चाहिँ फुलगना खोल्ने अथवा छिफरुल नेरिदाको नेरिमेन, छिफरु नेरिदा भनेको चेन झार्यो भने चाहिँ थान्जङ हे फोइजी अनायो भनेको चिटिक्क देखिँदैन, थान्जङ हे फोइजी अनायो चिटिक्क परेको देखिँदैन। अब अर्को हेर्ने त, छम्गाजेवै फ्युरी आन मात्ता, छम्गाजेवै फ्युल भनेको, छम्गाजे भनेको कुनै पनि केमिकल, कुनै पनि सामान बनाउँदाखेरि केही केमिकलहरू मिसाउनु पर्ने हुन्छ क्या। जस्तो तपाईँले कुनै रङ लिन जानुभयो पसलमा, रङ पसलमा कुनै कलर लिन जानुभयो, तपाईँलाई चाहिँ जस्तो प्यारोट कलर या अरू कुनै ब्लू कलर अथवा कुनै कलर तपाईँलाई चाहियो भने हो त्यो कलर चाहिँ उनीहरूले केही केमिकल मिसाएर मेसिनमा राखेर घोलेर चाहिँ तपाईँलाई चाहिएको रङ उनीहरूले साथीहरूले पसलबाट बनाएर दिने हो। हो त्यही हो, छम्गाजे भनेको चाहिँ कुनै पनि सामान बनाउन आवश्यक पर्ने केमिकल मिसाउनु पर्ने केमिकललाई चाहिँ छमगाजे भन्छ। छमगाजे वे फ्युरी, फ्युल भनेको अनुपात है, फ्युल भनेको के भयो? अनुपात। आन मात्रा नमिल्नु है, अनुपात आन मात्रा आनमाक गना, आनमाक गना। होनापगिए थरप, होनापगी भनेको ओ तपाईँको मिक्सर मेसिन चाहिँ थरप्ताको के हुन्छ? थरौमेन हुन्छ, थरौमेन। ओनहानुन सेगी अन्नायो, ओनहानुन सेक भनेको चाहेको कलर, ओनहानुन भनेको चाहेको, सेक भनेको रङ, आनवायो भनेको आउँदैन है त। छमगाजे वे फ्युली आनमागना, छमगाजे फ्युल भनेको केमिकलको अनुपात मिलेन भने अथवा होनापगिया थरौमेन, होनापगी भनेको त्यो मिक्स गर्ने मेसिन चाहिँ थरप्ताको थरौमेन, थरौमेन फोहोर भयो भने ओनहानुन सेक भनेको चाहेको रङ चाहिँ आन्न भयो आउँदैन। ल यसरी जानु पर्यो है त। अझ तल पनि छ, तल चाहिँ यतापट्टि माथि ओन्दोगा नोप्ता, खमुन छुरी सेङ्गेत्ता, छङेङ थल थेत्ता, थोङफोङी छाल आन्देदा, छलसारो खुबुरिदा, छागुन भुफुमुल छाप्ता। अब यसलाई कसरी बनाउने त भने हेर्नुहोस् है त, पहिला यसको मिनिङ लेखौँ। ओन्दोगा नोप्ता भनेको तापक्रम बढी हुनु, तापक्रम उच्च हुनु। खमुन छोरी सेङ्गिदा, सेङ्गिदा भनेको कालो लाइन देखिनु। सँगै थल थियत्ता भनेको राम्रोसँग नदिनु, आकार नआउनु है, राम्रोसँग आकार नआउनु। थोङ पनि छाल आनेदा भनेको हावा राम्रोसँग पास नहुनु है, हावा राम्रोसँग आवाजावत नहुने क्या, हावा राम्रोसँग नचल्नु, भित्र बाहिर हावा त्यति आवाजावत नहुनु। छलछल खुब्रिँदा भनेको तार बङ्ग्याउनु। छागुन फुफुमल छाप्ता, छागुन फुफुम भनेको छागुन भनेको सानो, फुफुम भनेको पाट ऊर्जा, छाप्ता भनेको समाउनु है त। अब अन्जे लङनोजो फ्लायरुल साङ्यो, कहिले चाहिँ लङनोजो फ्लायर चाहिँ प्रयोग गर्ने? अन्जे लङनोजो फ्लायरुल साङ्यो, कहिले चाहिँ लङनोजो फ्लायर प्रयोग गर्ने? अब डडर उल्टे साङ्यो, डडर बेलामा प्रयोग गर्छु भनेको छ है। अब के भन्नु पर्यो भने यो दुई दुईटा छ नि, यो दुई दुईटाबाट खोज्ने हो हामीले हैन। अब लङ नोज फ्लायरले के गर्छ? त्यो तार बङ्ग्याउने काम गर्छ। अब के गर्नु पर्यो? छलसा खुबुरिगना तार बङ्ग्याउने अथवा यही छागुन बुफुन, छागुन बोफुम हैन, छागुन बोफुमुल छाबायो, छाबुल्ते, छाबुल्ते यो गर्नु पर्यो है त। छलसारो खुबुरिगना, छलसा भनेको तार बङ्ग्याउने अथवा छागुन बुफुम भनेको यहाँ छ, यो दुईटालाई बनाउनु छ है। यो दुईटालाई चाहिँ यो वानमा प्रयोग गर्ने। छलसारो खुबुरिदाको खुबुरिगना छागुन बुफुमुल छाबुल्ते साङ्यो है त। यति भनेपछि बुझ्नुहुन्छ। अब इजे छेफुम खम्सारुल हारेको यो इजे भनेको अब अहिले छेफुम खम्सा भनेको छ नि, छेफुम भनेको सामान, प्रडक्ट निक्लेको सामानको चाहिँ खम्सा हारेको चेक गर्ने विचार गरेको छु भनेको छ। ल ठिक छ, त्यसो भए के के गरेर चेक गर्नु पर्यो भने 성행을 थेल थेअत्ता अथवा खमुन छुरी सेङ्गेत्ता। अब के गर्नु पर्यो त्यो हेर्नु त। 성형이 थल थेअगना, थेअगना, 성형이 털 थेअगना खमुन छुरी सेङ्गिमेन, खमुन छुरी सेङ्गिन, सेङ्गिदाको सेङ्गेत्ता भन्ने पास्ट फर्म हो छ नि, सेङ्गेत्तालाई पास्ट फर्ममा लाँदाखेरि हामीले यहाँ उन्नुन लगाएको छ नि, सेङ्गिन गसुन गसी बनाउनु पर्यो। सेङ्गिन गसी इसुमेन आल्ले जुसे हो। छेफुमी खम्सा हारेको यो छेफुम भनेको सामान चाहिँ चेक गर्न लागेको छु भन्यो।
ए हुन्छ, त्यसो भए सँगै थल थेगना, सँगै भनेको राम्रोसँग मोडिएको क्या, राम्रोसँग आकार प्रकार आए नआएको थल थेगना, यो पास्टको दा हटाएर गना लगाउनु पाइन्छ। हामीले पास्टमा पनि पास्ट भर्बको दा हटाएर गना लगाउने हो। सँगै थल थेगना खमनचुरी सेङ्गिन गसी इसुमेन आल्ले जसो छ भने जानकारी गराउनुहोस्। ल अब अर्को हेरौँ है त। ओन्सान अतके फोगन हामेन फेन्सेक थियो। ओन्सा भनेको धागो, अतके हामेन कसो गर्यो भने फेन्सेक थियो भनेको डिस्कलर हुन्छ। फोगन छाङ्गोए, अब यो दुईटा छ नि, यसलाई वानमा टूमा गर्नु पर्यो। ओन्दोगा नोफ्ता थोङफोङी छाल आन्देदा छ। अब के गर्यो भने ओन्सानु अतके फोगन हामेन फन्सेक थियो, कसरी स्टोर गर्नुभयो भने डिस्कलर हुन्छ। फोगन छाङ्गोए स्टोर गर्ने रुमको, स्टोर रुमको ओन्दोगा नोफ्ता, ओन्दोगा नोफ्गना, ओन्दोगा नोफ्गना थोङफुङी, थोङफुङी छाल आन देमेन, आन्देमेन है त। राम्रोसँग चलेन भने है, आन्देमेन, आन्देमेन फन्सेक थेल्सिस भनेको डिस्कलर हुन सक्छ। ओन्साका अतके फोगनामेन फेन्सेक थियो डिस्कलर हुन्छ। फोगन छाङ्गोए ओन्दोगा नोक्कना, ओन्दोगा नोक्दा दा हटाएर गना लगा, ओन्दोगा नोक्कना थोङफोङी छाल आन्देदाको आन्देमेन, आन्देमेन फन्सेक थेल्सिस यो डिस्कलर हुन सक्छ। ल यसरी आज हामीले यो 41 च्याप्टरको चाहिँ यो गना भन्ने ग्रामर पढ्यौँ। अर्को दिन हामीले आया अया भन्ने ग्रामर पढ्छौँ है। यो ग्रामर क्लास अर्को दिन लिन्छौँ। गनाले चाहिँ वा अथवा भन्ने लाग्दो रहेछ, भरमा गना, नाउनमा इना अथवा ना लाग्दो रहेछ। यसले दुईटा कुरो कम्पेयर गर्ने बेलामा अथवा चुज गर्ने बेलामा भनौँ, कम्पेयर भन्दा पनि चुज गर्ने बेलामा यो अथवा त्यो भनेर चुज गर्ने बेलामा प्रयोग गर्ने छ भन्ने कुरा बुझ्नु होला। राम्रो तयारी गर्नु होला। र यो माथि पिडिएफ फाइलको जुन क्वेसन कोडहरू छ नि, सेन्टेन्स छ नि, त्यसलाई सारेर नेपालीमा लेख्ने कोसिस गर्नु होला। र त्यही क्रममा बुकको एक्सर्साइज पनि राम्रो तयारी गर्नु होला। यहाँहरूलाई मेरो अग्रिम शुभकामना है त। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.